नमस्कार। पर्यावरण संरक्षण र विपद न्यूनीकरणमा केन्द्रित अनलाइन न्युज पोर्टल www.ecosamachar.com को श्रव्यदृश्य संस्करण कार्यक्रम इकोटकको यो श्रृङ्खलामा यहाँलाई स्वागत छ। मूलभूत रूपमा सङ्घीयताको अभ्याससँगै स्थानीय सरकार र नागरिकको वातावरण संरक्षणमा आफ्नै खालको क्षेत्राधिकार र दायित्व रहेका छन्। आज हामी स्थानीय सरकारलाई विभिन्न रूपमा सञ्चालित परियोजनाले कसरी सघाइरहेका छन्, यस विषयमा जान्न खोजिरहेका छौँ। यस विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ फोहोर मैला व्यवस्थापनका लागि प्रतिफलमा आधारित अनुदान परियोजनाका फोकल पर्सन इन्जिनियर प्रदीप अमात्य। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सङ्घीयता मुलुकमा आयो, स्थानीय सरकार त्यति नै रमायौँ जनताहरू। सरकारलाई सघाउन आवश्यक हो वा परियोजनाको भूमिका के रहन्छ सरकारसँग?
सरकार, अब हामी पहिला एउटा भनौँ न स्थानीय निकाय अब अभिभावकविहीन थियौँ होइन, एक हामीले आफूले सके सपारौँ नसके नबिगारौँ खालको कन्सेप्टमा हामी होइन गइरहेको थियौँ भने अहिले हामीले चाहिँ अब हाम्रो अभिभावक पनि भइसकेको हिसाबमा स्थानीय तहमा हामी त्यही अनुसारको योजनाहरू बनाउँदैछौँ। यसै क्रममा हामीले यो चाहिँ यसै क्रममा छौँ हामी।
जस्तो अहिले पनि यहाँकै मैले परियोजनाको सन्दर्भमा जोड्न चाहेँ, फोहोर मैला व्यवस्थापनका लागि प्रतिफलमा आधारित अनुदान कस्ता कस्ता कार्यक्रमलाई यहाँले प्रमुखताका साथ उठाउनु भएको थियो, त्यसका एउटा उचाइमा के उपलब्धि रहे?
यो ब्याङ्क चाहिँ हाम्रो यो चाहिँ प्रतिफलमा आधारित अनुदान चाहिँ विश्व ब्याङ्कको सहयोगमा सञ्चालित छ। यसले चाहिँ विश्व ब्याङ्कले चाहिँ हामीलाई अब यो आउटपुट बेस्ड एड चाहिँ यो नेपालको सन्दर्भमा 5वटा नगरपालिकामा एउटा पाइलट प्रोजेक्टको रूपमा सुरु गरेको छ, पाइलटिङको रूपमा। यसमा चाहिँ के हुन्छ भने यो हामीले फोहोर मैला पोल्युटर्स पे भन्छौँ नि होइन, पोल्युटर्स पेकोमा जनताले यो शुल्क तिर्नुपर्छ र निर्धारित शुल्क तिरेको खण्डमा त्यसको रेभेन्यूको आधारमा यसले चाहिँ आउटपुट बेस एड दिने गर्दछ। यो चाहिँ यसरी चाहिँ यिनीहरूले जस्तै पहिलो वर्ष हामीले जति शुल्क उठाउन सक्यो त्यसको चाहिँ यो आइटिभिए आइएफभिए भनेर दुईवटा हुन्छ, एउटा टेक्निकल भेरिफिकेसन र एउटा फाइनेन्सियल भेरिफिकेसनको आधारमा हामीलाई चाहिँ यो पैसा चाहिँ पहिलो वर्ष 4 गुणाको हिसाबले दिन्छ भने रेभेन्यूको 4 गुणा, दोस्रो 3 गुणा, 2 गुणा गरेर 4 वर्षमा यसले आर्थिक रूपमा दिगोपन बनाएर यसले छोड्छ।
जस्तो यही प्रसङ्ग हामीले जोडिरहँदाखेरि पनि अहिले विभिन्न खालका कार्यक्रमहरू स्थानीय सरकारसँग समन्वय भएर चलिरहेको अवस्था छ। यद्यपि धेरैले आफ्नै खालको एउटा कार्यगत योजना अनुसार काम त गरिरहेका छन्, तर यहाँले जुन किसिमले प्रमुखताका साथ उठाइरहनु भएको कौशी खेतीका प्रसङ्ग हेरौँ, सामुदायिक विद्यालयका प्रसङ्ग वा स्वास्थ्यजन्य फोहोर मैला व्यवस्थापन, यी सबैमा उपलब्धि के रह्यो भनेर जनताले अपेक्षा गरिरहेका हुन्छन्, सोधिरहेका हुन्छन्।
हामीले यो सुरु गर्नुभन्दा अगाडि विश्व ब्याङ्कसँग हामीले चाहिँ धेरै कुरा छ, धेरैचोटि छलफल भयो। उहाँहरूले चाहिँ हामीले सर्भिस इम्प्रुभमेन्ट प्लान भनेर हामीले कसरी यो सुधार गर्ने त, फोहोर मैला व्यवस्थापनमा के के सुधार गर्न सकिन्छ, वातावरण विषयमा कसरी सुधार गर्न सकिन्छ भने हामीले सर्भिस इम्प्रुभमेन्ट प्लान बनायौँ। हामीले स्ट्राटेजिक र एक्सन प्लानहरू तयार पार्यौँ र त्यस सँगसँगै डेलिभरी कसरी गर्ने, सर्भिस डेलिभरी कसरी हुन्छ, एउटा मोडेल कसरी तयार पार्ने, त्यो समेत तयार पारेर हामीले चाहिँ अब फोहोर मैला व्यवस्थापनको दिगोपन भनेको वेस्ट सेग्रिगेसन एट सोर्स, अहिलेसम्म हाम्रो नेपालमा त्यो प्र्याक्टिस भएको छैन होइन। त्यसलाई चाहिँ सेग्रिगेसन एट सोर्सको रूपमा प्रत्येक जनताले, प्रत्येक नगरवासीले चाहिँ घरमै फोहोर छुटाउनुपर्छ अब। र हामीले फोहोर मैला व्यवस्थापन ऐन 2068लाई कार्यान्वयन गर्ने हो भने जैविक र अजैविक छुटाउनै पर्छ भनेर चाहिँ हामीले त्यसलाई बढी प्राथमिकता दियौँ। अब त्यो गर्दाखेरि सर्भिस इम्प्रुभमेन्ट प्लानमा अब अरू जैविक र अजैविक त भन्यौँ, तर इम्प्लिमेन्टेसन कसरी हुन्छ त भन्दाखेरि हामीले यो फोहोरको कम्पोजिसन हेरेर हाम्रो जैविक फोहोर हामीले झन्डै 68% जैविक फोहोर छ, पेपर यति पर्सेन्ट, त्यस्तै 11% प्लास्टिक छ भने बाँकी रहेको 10% फोहोर त ल्यान्डफिल जानुपर्छ। अब त्यसलाई भनेपछि हामीले कलेक्सन, ट्रान्सपोर्टेसन, वेस्ट मिनिमाइजेसन यो सबै कम्पोनेन्टलाई चाहिँ राखेर हामीले प्लान दिएपछि उहाँहरू चाहिँ ल त्यसपछि हामी इन्भेस्ट गर्न तयार छौँ भनेर चाहिँ यो ओबिए प्रोजेक्ट चाहिँ तयार भएको हो।
जस्तो यहाँले स्रोतमै फोहोर वर्गीकरणका लागि पहल त गर्नुभयो, नागरिकले पालना गरे त?
हामीले चाहिँ अहिले इम्प्याक्ट स्टडी पनि गर्दैछौँ। हामीले झन्डै 25,000 घरमा चाहिँ हामीले यो रातो र हरियो बाल्टिन चाहिँ फ्रीमै बाँडेका छौँ हामीले। धेरैले मलाई यो फ्रीमा बाँडेको पनि धेरै आरोपहरू छन् होइन। हामीले फ्रीमा बाँड्यौँ भने हामीले तालिम दिएरै बाँडेका हौँ सबैलाई। तर बाँड्दाखेरि हामीले इम्प्याक्ट स्टडीमा चाहिँ हामीले झन्डै 60%ले राम्रो प्रयोग गरेको पाइएछ। अझ पनि 40%ले कसैले लगेर त्यत्तिकै थन्काएको हुन्छन् भने कसैले त्यसलाई अरू प्रयोगमा, अरू प्रयोजनमा गरेको पनि पाइएका छौँ हामीले। त्यो ठाउँमा चाहिँ हामी भन्ने गरेका छौँ टाइम टाइममा। अब सबै घरमा हामीले चेकिङ गर्न भ्याउँदैनौँ, हामीले ऱ्यान्डमली 60% गर्दाखेरि धेरैले चाहिँ गरेको पाइएको छ अहिलेसम्म।
जस्तो स्रोतमै फोहोर वर्गीकरण गर्ने कुराहरू जति हिसाबले एउटा कार्यक्रममा अथवा चर्चामा आइरहेका छन्, नागरिकले नबुझेर त होइन होला, तर पनि गरेको पाउँदैन व्यवहार त।
होइन, नागरिकले गरेको पनि छन् होइन, तर एउटा चाहिँ कस्तो भयो भने हामीले कलेक्सन सिस्टम पनि गरेको छैनौँ हामीले होइन, कल्चर पनि भयो होइन। एउटा अब रातो बाल्टिनमा फोहोर छुट्याएको बाल्टिनलाई हामीले हाम्रो गाडीमा आएपछि फेरि मिक्स भएर आउँछ भने हामीले अब हरियो बाल्टिनको फोहोरलाई हरियो गाडीमा पठाउने, रातो बाल्टिनको फोहोरलाई चाहिँ रातो गाडीमा पठाउने भनेर चाहिँ अहिले त्यो प्लान भन्ने भइरहेछ हाम्रो। जस्तै हामीले हप्तामा 5 दिन चाहिँ अब जैविक फोहोर कलेक्सन गर्ने, एक दिन चाहिँ अजैविक रातो बाल्टिनको फोहोर गर्ने, एक दिन चाहिँ हामी यो ल्यान्डफिलमा जाने फोहोर कलेक्सन गर्ने प्लानिङमा छौँ अहिले। त्यसरी चाहिँ हामी चेन्ज हुन्छ। पब्लिकले त गरिरहेछ, तर हामीले गर्न सकेको छैनौँ होइन। त्यसलाई चाहिँ अब यसको लागि हामीले अवेरनेस क्याम्पेनहरू होइन, विभिन्न मोनिटरिङ मेकानिजमहरू डेभलप गर्दैछौँ।
जस्तो अझै पनि कुहिने फोहोरलाई घरमै व्यवस्थापन गरौँ भनेर भन्दाखेरि गर्नेको जमात, गर्नेको सोच, गर्नेको संस्कार कस्तो पाउनुहुन्छ?
अब हामीले चाहिँ अब झन्डै अहिलेसम्म 4200वटा घरमा चाहिँ हामीले यो कम्पोस्ट बिनहरू वितरण गरेका छौँ। उहाँहरूलाई चाहिँ अब हामीले त्यतिकै कम्पोस्ट बिन दिँदैनौँ हामीले होइन, हामीले दिँदाखेरि उहाँलाई तालिम पनि दिन्छौँ, यो कस्तो कस्तो समस्याहरू आउन सक्छ होइन। कसैले त 1-2 महिनामा यो किरा आयो, यो समस्या आयो भनेर भन्दै चाहिँ बाहनामा प्रयोग गर्दैन भनेर हामी चाहिँ उहाँलाई समस्या आएको खण्डमा तुरन्तै हामीले यो हामीलाई सम्पर्क ठेगाना र हाम्रो रिसोर्स पर्सन को पनि एड्रेस दिएका छौँ हामीले समस्या आउँदाखेरि। तर पनि त्यस्तो हामीले अहिलेसम्म झन्डै 60 to 65 हाराहारीमा राम्रो प्रयोग भएको पाइएछ कम्पोस्ट बिनको उसमा। र त्यसपछि धेरै अहिले चाहिँ हामीले अब कम्पोस्ट बिन त गयो, त्यहाँबाट आउने मललाई कहाँ प्रयोग गर्ने त भन्ने फेरि समस्या आएपछि हामीले अब हामी चाहिँ अब कौशी खेती पनि जानु पऱ्यो भनेर अहिले हामीले 1000वटा घरमा चाहिँ हामीले कौशी खेती कार्यक्रम पनि सुरुवात गरेका छौँ। यो चाहिँ हामीले अर्बन एग्रिकल्चर कन्सेप्टमा अब सहरमा स्वस्थ खाना छैन भने हामीले यो पनि एउटा विकल्प छ भनेर प्रमोट गर्दैछौँ।
स्वभावतः यहाँले त्यो सञ्चालन गर्नु अगाडि फिजिबिलिटी स्टडी पनि गर्नुभयो होला, हामीले पनि केही हेऱ्यौँ यहाँका स्थलगत रूपमा पनि। अब यसलाई अझै विस्तारका हिसाबले सङ्ख्यात्मक रूपमा र गुणात्मक रूपमा बढाउनका लागि के छ यहाँको कार्ययोजना?
अनि हामीले त अब ललितपुरमा भनौँ न झन्डै 70,000 घर दुरीमा छ भने अब हामीले बल्ल बल्ल हामी 25,000मा पुगिरहेको छौँ। हामीले यो त एउटा क्याम्पेनको रूपमा अरू नगरपालिका पनि रिप्लिकेट गरोस्। जस्तै हामी कहाँ अहिले वरिपरि ललितपुरमै भनौँ हामीले अरू नगरपालिकाहरू पनि छन्, जस्तै महालक्ष्मी, गोदावरी नगरपालिका, अरू काठमाडौँ छन्। काठमाडौँ पनि हामीले इचङ्गुमा गरेको छ, राम्रो प्र्याक्टिस छ भने त्यो सेग्रिगेसन प्र्याक्टिसलाई चाहिँ हामीले अब सुरुवात गर्दै अब अरू नगरपालिकाले पनि यसलाई एक्सेप्ट गरोस्। जस्तै अब नेपालको उत्कृष्ट नगरपालिकाको रूपमा वालिङ नगरपालिका आएको छ भने उनीहरूले गरेकोलाई पनि हामीले अनुसरण गर्दै हामीले यसलाई चाहिँ गर्नुपर्ने देखिन्छ।
त्यही त 753वटा स्थानीय निकायमध्ये धनकुटा र वालिङलाई मात्र उदाहरण दिएर कहिलेसम्म बस्ने हामी?
होइन, हामीले प्रयास हो हाम्रो होइन।
महानगरमा अझै चुनौती बढी होइन, सङ्ख्यात्मक हिसाबले, जनसङ्ख्याको चापको हिसाबले, फोहोर उत्पादनका हिसाबले, फोहोरको उत्पादनमा उत्पादकको पनि दायित्व हो भनेर भनिरहनु भएको हुन्थ्यो, के गर्छन् अब उत्पादकहरू?
हामीले चाहिँ त्यो कस्तो भने हामी कोर एकदम कोरसँग गइसक्यौँ होइन। अहिले मान्छेले कस्तो खाना खान्छन्, उनीहरूको लिभिङ प्याटर्न कस्तो छ, जस्तै हामीले 60,000वटा चाहिँ हामी सर्वे गरेर हेऱ्यौँ उपत्यकामै होइन। त्यो जाइकाको टाइममा हामीले 2005मा सर्वे गर्दै हेर्दाखेरि कस्तो खाना प्याटर्न छ यिनीहरूको, लिभिङ स्ट्यान्डर्ड कस्तो छ, कस्तो जस्तै पोर पिपलले कस्तो खान्छ, मिडियमले, रिच पिपलले कस्तो खाना खान्छ, त्यो पनि हामीसँग डेटा आइसकेको छ भने अब हामीले अर्ग्यानिकलाई बढी फोकस गर्न पनि देख्यौँ, किनभने सबै 60%भन्दा बढी सबै चाहिँ अर्ग्यानिकै रहेछ हाम्रो। भनेपछि हामीले त्यसलाई फोकस गरेर हामीले कम्पोस्ट प्लान्ट गऱ्यौँ। अब कम्पोस्ट प्लान्टबाट आएको उसलाई चाहिँ कम्पोस्टिङलाई कहाँ राख्ने त? अब सबैको त फुर्सद हुँदैन, घरमा कम्पोस्ट गर्न कसैले हाउस कति मान्छे बिजी भइरहेको हुन्छ काठमाडौँ हाम्रो अर्बनमा होइन, भने उनीहरूको भ्याउँदैन भने कम्पोस्ट बिनमा नराख्नुहोस्, तर नगरपालिकाको हरियो गाडीमा राखिदिनुहोस् भनेर त्यो हरियो गाडी कहाँ जान्छ त भने हामीले यो कम्पोस्ट प्लान्ट 3 ठाउँमा कम्पोस्ट प्लान्ट इस्टाब्लिस गरिसकेका छौँ अहिले। ललितपुरको हरसिद्धि, भैँसीपाती र 3 ठाउँमा चाहिँ हामीले कम्पोस्ट प्लान्ट इस्टाब्लिस गरेर त्यहाँ पनि हामीले कम्पोस्ट निकालेका छौँ हामीले होइन। कम्पोस्ट दिनको 3 टनको कम्पोस्ट क्यापासिटी राखेका छौँ भने अब आयो अब अजैविक फोहोरको भने अजैविक फोहोरलाई पनि हामीले एमआरएफ भने मटेरियल रिकभरी फेसिलिटीहरू डेभलप गर्ने अनि कबाडहरूलाई प्रमोट गर्ने। अहिले हामीले कबाडी एप्स, कबाडी एप डोर स्टेप भनेर कबाडी एप्सहरू राखेका छौँ। त्यसमार्फत पनि अब हामीले तपाईँहरू एप्सद्वारा होइन अब आफ्नो फोहोर बेच्न सक्नुहुन्छ। अब अनि यो महिला समूह ललितपुरमा रहेको 265वटा महिला समूहलाई हामीले तालिम दिएर अब प्लास्टिक कहाँ बेच्ने, दुधको प्याकेट कहाँ बेच्ने भनेर हामी चाहिँ यो जागरुक महिला समूहलाई चाहिँ यहीँ एउटा प्लास्टिक किन्ने पसल बनाइदिएका छौँ। यसरी पनि हामीले चाहिँ यो विभिन्न एङ्गलबाट फोहोरलाई चाहिँ अब सेग्रिगेसन मात्र होइन कि सोर्स एज अ रिसोर्सको रूपमा हामीले डेभलप गर्ने खोजिरहेको छौँ।
जस्तो महानगरकै दृष्टान्त हेर्ने भने पनि एउटा घरमा करिब 7-8वटा परिवारसम्म बसेको नजिरहरू अथवा अहिले पनि त्यो विद्यमान प्र्याक्टिस भइरहेको छ। त्यसमा अब त्यो सानो सानो परिवारको आफ्नो छुट्टै छुट्टै अब कुहिने फोहोरको मल बनाउने त्यो अवधान हुँदा अलिकति मास कलेक्सनमा लैजान सक्ने गरी नगरपालिकाले त्यस्तो कुनै सार्वजनिक जग्गा अथवा धेरैभन्दा धेरै मान्छेले त्यहाँ ल्याइदिइसके पछाडि मल बनाउन सक्ने त्यो वातावरण तयार गर्न सकिन्छ?
होइन, हामीले अब ठुलो स्केलमा त गाह्रो छ, किनभने ठुलो स्केलमा सबभन्दा गाह्रो हामीलाई कम्पोस्टमा कस्तो भने टर्निङ गर्नुपर्ने, हरेक दिन चाहिँ चलाउनु पर्ने, त्यो चाहिँ हामीलाई म्यानुअल ह्युमन रिसोर्सले नभ्याउने होइन। एउटा एकचोटि टर्न गर्दाखेरि झन्डै 6-7 जना मान्छे चाहिने भने त्यो चाहिँ ह्युमन रिसोर्स धान्न सक्दैन। अनि अर्को कुरा के छ भने मार्केटिङ छैन यसको। मार्केटिङमा एक किलोको 23 रुपियाँ आउँछ भने चाहिँ जब टर्निङ गर्दा गर्दा हामी चाहिँ मैले हेरेको छु, हामीले यहाँ नेपालमा भएको उसमा हेर्दाखेरि पनि कमसेकम पनि किलोको 35 रुपियाँ आउँछ। उसको ह्युमन रिसोर्समा महिनामा एकजनालाई 8,000 तिर्दाखेरि पनि त्यति हुने भएपछि उसले सरकारले सब्सिडाइज नगर्न सक्दैन भनेर हामीले यसमा एडभोकेसी गरिरहेछौँ अहिले।
लागत त्यति हुने भयो। स्थानीय सरकारले गर्ला त अब सम्भावना,
हामीले यो मलाई एकचोटि मिटिङ हाम्रो माटो व्यवस्थापन निर्देशनालय विभिन्न यो कृषि सम्बन्धीमा बोलाउँदाखेरि हामीले चाहिँ अब यो यसरी चेन्ज आउँदैन, यो मलमा सब्सिडाइज नगर्ने हुँदैन। हामीले युरिया मलको सब्सिट्युटमा हामीले चाहिँ अब यो प्राङ्गारिक मल ल्याउनुपर्छ भने 80-20मा गर्नुपर्छ। जसले यो युरिया मल किन्छ उसले त्यही पसलमा 20% चाहिँ यो राख्नै पर्छ खालको श्रीलङ्काको कन्सेप्टमा हामी आउनुपर्छ। र सँगसँगै यसको सब्सिडाइज जस्तै किलोको 23 रुपियाँ पर्छ भने सरकारले 13 रुपियाँ सब्सिडाइज गरेको पनि छ अहिले। तर अहिलेसम्म चाहिँ कस्तो भएको छ भने किसानहरूको अब चाहिन्छ भनेर डिमान्ड गराउने, तर त्यसलाई चाहिँ कार्यान्वयनमा नभइरहेको अवस्था छ। यदि राम्रो कडा रूपमा यसलाई भयो भने चाहिँ
मतलब माग हुँदा पनि हामीले लागत व्यवस्थापन गर्न अझै चुनौती छन्।
अझै चुनौती छन्।
अब के रहला, जस्तो परियोजनाले यहाँले स्वास्थ्यजन्य फोहोर मैला व्यवस्थापनमा पनि हेरिरहनु भएको थियो, केही मतलब स्वास्थ्य चौकीहरूमा पनि र केही निजी मेडिकलहरूलाई पनि यहाँले सिकाइरहनु भएको जस्तो अनुभूति हुन्थ्यो। त्यो आफैमा उहाँहरूले अवलम्बन गरिरहँदाखेरि चाहिँ यो दृष्टान्त, दर्शन वा सिद्धान्तभन्दा व्यवहारको बाटो अलिक कम प्रयोगमा पो हो कि भन्ने पनि अनुभूति हुन्छ।
हो, मेडिकल वेस्टमा चाहिँ अब हामीले पहिला त हाम्रो सडकमा पनि देखिएको थियो मेडिकल वेस्ट। हामीले लगनखेलमा कन्टेनर राख्दाखेरि अब कहिले बच्चा भेटिने, कहिले मेडिकल वेस्ट भेटिने होइन, कुनै बडी पार्ट चाहिँ भेटिने हाम्रो अपरेसन थिएटरको। अहिले चाहिँ हामीले त्यो 4 वर्षभित्रमा यो प्रोजेक्टले एउटा चाहिँ सबै ठाउँमा मोनिटरिङ गरेको छ। अहिले ललितपुरमा रहेको 16वटा हस्पिटल उसमा चाहिँ मोनिटरिङ गरेर अहिले पहिला 2 टाइप्स अफ सेग्रिगेसन थियो भने अहिले 5 टाइप्स अफ सेग्रिगेसन र कुनै ठाउँमा 4 टाइप्स पनि छन् होइन। त्यसरी चाहिँ सेग्रिगेसन गर्नै पर्छ भनेर हामीले गर्दैछौँ र टाइम टाइममा मोनिटरिङ पनि गरिरहेको छौँ हामीले। र अहिले सबै ठाउँमा अटोक्लेभिङ गर्नै पर्छ र इन्सिनेटर चाहिँ सबै ठाउँमा स्टप भएको छ अहिले। र अहिले चाहिँ हामी अब एउटा चाहिँ हाम्रो एडभोकेसी कस्तो हुन्छ भने एउटा नो बर्न टेक्नोलोजी पनि छ होइन, नो बर्न भनेर कुरा आइरहेको छन्, हामी चाहिँ अब इन्सिनेटर पनि भनिरहेको छौँ। यसमा चाहिँ अब यो इन्सिनेटर प्लान्टको स्ट्यान्डर्ड मेन्टेन गर्ने त्यसमा पनि हामी लागिरहेछौँ। यसको लागि चाहिँ नगरपालिकाले भन्दा मैले मेरो व्यक्तिगत रूपमा पनि म एज अ इन्भाइरोमेन्टल इन्जिनियरको रूपमा हामी लागिरहेछौँ।
जस्तो यही सन्दर्भमा जोड्न चाहे, अहिले हुन त विद्यमान हामी धेरै यो पक्षका पाटोमा सिकाइकै अवधारणामा छौँ, तर हामीसँग अलिकति प्रविधिहरू, हाम्रा ज्ञानहरू पनि मौसमी पो भयो कि एक वर्ष एउटा ढाँचाबाट हामीले काम गरेर हेऱ्यौँ, अर्को वर्ष अर्को ढाँचाबाट काम गरेर हेऱ्यौँ, कम्ती पनि 4-5 वर्ष एउटा स्थायी ढाँचा अवलम्बन गर्न सक्ने आधार अब बनेन।
होइन, हामीले कहाँ चाहिँ अलिकति रिसर्चको पनि अहिले रिसर्चमा हामीले इन्भेस्ट कम गर्ने भएर पनि होला, हाम्रो अध्ययन पनि कम छ होइन। हामीले पनि अब व्यवहारिक मात्र कुरा गर्छौँ। मैले पनि आफ्नो झन्डै 14 वर्षको अनुभवलाई चाहिँ मैले गर्छु, तर रिसर्चमा हाम्रो ध्यान कम छ होइन, यसको दिगोपनमा कम छ होइन। जस्तै हामीले बायोग्यास बनाएका कति फेलरहरू छन्, मैले हेरेको बायोग्यासमा 4-5वटा बायोग्यास फेलर छन्। किन फेलर हुन्छ भने हामी अध्ययनै गर्दैनौँ। 2 वर्ष चल्यो, पाइलटिङ प्रोजेक्ट हुँदाखेरि चल्ने, त्यसपछि किनभने नेपालमा अहिले मैले आफ्नो उसमा चाहिँ अब हामी जाडो महिनामा हाम्रो टेम्परेचर डाउन हुन्छ, जसले गर्दा 35 डिग्री मेन्टेन गर्न सक्दैनौँ। के हामी 35 डिग्री मेन्टेन गर्न नसकेर बसिरहेको हो त होइन? त्यसलाई त 35 डिग्री कस्तो जसरी नै छिराउनु पर्छ खानेको हुनु पऱ्यो।
विकल्प त रहन्थ्यो होला नि त।
अब हामीले प्याथोजिनहरूमा, माइक्रोब्समा होइन, कसरी त्यसलाई चाहिँ मेन्टेन गर्ने, कसरी उसलाई सर्भाइभ गर्ने, यस्तो खालको टेक्नोलोजी हामी चाहिँ रिसर्चमै गर्दैनौँ। हामी एकचोटि बन्यो, कम्पोस्ट बन्यो, सिद्धियो। तर कम्पोस्टले कस्तो खालको त्यो राम्रो कम्पोस्ट हो कि होइन, त्यसले फर्टिलाइजरको रूपमा काम गर्छ कि गर्दैन, यसले कुनै ठाउँमा चाहिँ यसले स्वास्थ्यलाई हानि गर्छ कि गर्दैन, त्यो पनि हेर्दैनौँ कि हामी।
त्यही त अहिले पनि म यहाँलाई महानगरका आम नागरिकको मनोवृत्ति एउटा व्यक्त गर्न चाहेँ। जुन जुन वडामा हामी गयौँ, अनुभूति चाहिँ के हो भने यो कार्यक्रमहरू अथवा कौशी खेती भन्नुहोस् अथवा कुनै स्वास्थ्य संस्थाको जुन अब हामीले स्वास्थ्यजन्य फोहोर मैला व्यवस्थापन भन्नुहोस् वा सामुदायिक विद्यालय वा निजी विद्यालयमा यो कार्यक्रम परियोजनाको हो भन्ने मात्र अनुभूति हुन्छ उहाँलाई, आफ्नो लागि हो भन्ने फिलै गराउन सकेनौँ हामीले। यथार्थ
त्यो चाहिँ हो, हामीले सबै हामी जहिले पनि डिपेन्डेन्ट, डोनर डिपेन्डेन्ट भयौँ होइन।
हल्का रूपमा यो परियोजनाको हो भन्ने चलन छ नि त हामीसँग।
हजुर, हो, त्यो चाहिँ हाम्रो सोचाइ पनि भयो र हामी त्यो पनि साँच्चै पनि त्यस्तै पनि छौँ होइन। किनभने डोनर ड्राइभन भनौँ न, एउटा हामीले जो डोनरले जस्तो भन्यो त्यस्तै खालको जान्छौँ, हामी आफ्नो ओपिनियन राख्न सक्दैनौँ। यो गर्दा राम्रो हुन्छ, यसले दिगो बनाउँछ हामीले होइन। जस्तै अहिले त हामी सस्टेनेबल सेनिटेसन सर्भिसेसमा गइसक्यौँ होइन। अब भनौँ न अहिले पनि हामी 3R भन्छौँ, रिड्युस रियुज रिसाइकलमै भनिरहेको छौँ। अहिले विदेशीहरू अहिले ग्रिन इकोनोमी, होइन, सर्कुलर इकोनोमी भनेर चाहिँ अब फाइनेन्सियल्ली पनि सस्टेन भाइबल हुने खालको होइन, वेस्ट आएर रिसोर्समा गइसक्यो। हामी अहिले पनि फोहोर छुट्याउनेमा छौँ होइन। भनेपछि हामी अलिकति हाम्रो चाहिँ अध्ययन अध्यापनमा हामीले चाहिँ बढी जोड दिनुपर्छ।
पूर्वाधारको ग्याप त स्वीकार्य रूपमै छ, नलेज ग्याप पनि भयो, तर त्यही अनुसारमा अब हाम्रो सोचाइमा पनि ग्याप देखियो होइन।
अहिले त्यही भएर हामीले चाहिँ नगरपालिकाले पनि मैले हाम्रो मेयर साहबहरूलाई पनि एउटा एकाडेमिक ठाउँमा, रिसर्च ठाउँमा, जस्तै इन्जिनियरिङ क्याम्पससँग अहिले हाम्रो ललितपुर नगरपालिकाले कोलाबोरेसनमा एमओयु गरेर चाहिँ एउटा त्यहाँको आउने इन्जिनियरहरूलाई, त्यहाँको एक्सपर्टिजहरूलाई चाहिँ हामी युटिलाइज गर्ने भनेर चाहिँ अहिले गइरहेछौँ हामी होइन। सकेसम्म यिनीहरूलाई उहाँहरूलाई मोबिलाइज गरेर हामीले चाहिँ आफ्नो अब इन्टेलेक्चुअलको पनि कुरा गराउने खालको चाहिँ हामी कन्सेप्टमा छौँ अहिले।
यही प्रसङ्ग फेरि मैले सामुदायिक विद्यालयतर्फ जोड्न चाहेँ। तालिम चलाइयो, उहाँहरूले अभिभावकलाई पनि सिकाउनु भयो, तर अझै पनि त्यो विद्यार्थीलाई जुन किसिमको शिक्षा सहितको संस्कार छ त्यो मास बेसमा कहिले दिन सकिएला?
हामीले शिक्षा त अब त्यो अभियसली गइरहेको हुन्छ शिक्षा भन्ने चिज त होइन। अब हामीले चाहिँ एउटा मोरल साइन्सको पनि एउटा चाहिँ अब होइन, पहिला हामीले पढ्थ्यौँ त्यो मोरल साइन्स किन हटायो, त्यो चाहिँ त्यो त्यो महसुस भएको छ होइन।
त्यो डिट्याच भयो, त्यसको चाहिँ अभाव महसुस भएको छ,
अब चाहिँ हामीले चाहिँ इन्भाइरोमेन्टल एजुकेसनमा बढी जोड दिएका छौँ होइन। यिनीहरूको बिहेभियर चेन्ज, कसरी मान्छेको बिहेभियर चेन्ज भइरहेछ होइन। पहिले हाम्रो खेल्ने प्याटर्न र अहिले प्याटर्न फरक छ। बिहेभियर चेन्जमा पनि अहिले मान्छेको संस्कार होइन, पहिलाको कल्चर पुरा चेन्ज भएर आइरहेछ। मैले त्यही भएर अहिले एउटा चाहिँ हामी नमुनाको रूपमा चिडियाखानामा, सदर चिडियाखानामा चाहिँ हामीले 2008 देखि प्लास्टिक ब्यान गऱ्यौँ हामीले। त्यो सुरुवातमा धेरै गाह्रो थियो, तर त्यो गर्न सफल भयो नि हामी। भनेपछि अब हाम्रो टार्गेट भनेको विभिन्न टेम्पलहरूमा होइन, विभिन्न मन्दिरहरूमा मान्छेहरू बढी हुने ठाउँमा चाहिँ त्यहाँ चाहिँ हामी प्लास्टिक ब्यान गर्न जाउँ भनेको अलिकति नेपाल सरकारले प्लास्टिक ब्यानमा अलिकति त्यो कन्फ्युज भएकोले हामीलाई अलिकति गाह्रो भयो, गर्न सकेनौँ।
मतलब कडा गर्न सकेन भन्ने हो यहाँको चाहिँ,
नत्र चाहिँ प्लास्टिक ब्यानै गर्नुपर्छ होइन कि सकिने ठाउँमा गरौँ न, मिनिमाइज गरौँ भन्ने कुरामा हो।
मिनिमाइज गरौँ भन्ने कुरा।
हामीले अहिले हेरेको स्कुलहरूमा चाहिँ प्लास्टिकलाई चाहिँ सकेसम्म कम गराउने, सेग्रिगेसन हुन्छ त्यहाँ होइन, प्लास्टिक कलेक्सन छुट्टै गर्ने खालको पनि ल्याउनेछु। त्यस्तै गरी हामीले यो किचन गार्डनिङ स्कुलबाट जुन चाहिँ अब क्यान्टिनबाट आउने फोहोरलाई चाहिँ हामीले म्यानेज गर्ने खालको कन्सेप्ट दिएर विद्यार्थीहरूको इन्भाइरोमेन्टल एजुकेसनमा चाहिँ बढी जोड दिएका छौँ। अब विद्यार्थीहरूलाई पनि धेरै कुरा थाहा नहुन सक्छ इन्भाइरोमेन्टल एजुकेसन सम्बन्धी, अनि हामीले चाहिँ क्लासै लिन जान्छौँ हामी उहाँहरूकहाँ गएर। अहिले हामीले चाहिँ यो 3वटा स्कुललाई हेर्दा छौँ हामीले। अरू ठाउँमा पनि हामीले ललितपुरमा रहेको अब अहिले त 30वटा भन्दा बढी स्कुल आइसकेको छ र जिल्ला शिक्षा पनि ललितपुर महानगरभित्र नै आइसकेको हुँदाखेरि हामी उहाँहरूसँग पनि कुरा गर्दैछौँ अहिले।
मैले त्यही मन्दिरकै प्रसङ्ग पनि यहाँलाई राख्न चाहेँ। धर्मप्रति आस्था राखेर फुल प्रसाद धुपबत्ती लिएर जाने, भगवान्प्रति धर्म गर्ने, अनि त्यो धुपहरू बालिसकेपछि त्यो प्लास्टिक त्यहीँ फाल्ने, भगवान्लाई धर्म वातावरणलाई पाप, यो कहिले सिकाउँछौँ वा के हुन सक्ला?
हामीले अहिले चाहिँ त्यसमा पनि सेग्रिगेसनमा मेरो जोड होइन, मेरो त पहिलेदेखि यो विगत 10
मतलब अक्षता एकापट्टि हुनु पर्यो अनि त्यस पछाडि धुपको
अबिर, हामीले अक्षता अबिर भयो भने पहिला किन गर्छ मान्छेले होइन, अबिर रातो अबिर पनि अलग्ग राखौँ, चामल पनि अलग राखौँ, एउटा राखेर मैले इन्डियामा देखेको जस्तो होइन, अलिकति चामल पनि किनभने चामल पहिला किन दिन्छ भने त्यहाँ बस्ने पुजारीले खान पाओस्, बाँकी भएको कनिकाहरू चाहिँ यो चराचुरुङ्गीलाई छर्ने भन्ने खालको त्यो कन्सेप्टमा हामी जानु पऱ्यो। अब अबिर पनि राख्ने छुट्टै राखौँ, हामीले मन्दिरलाई रातो बनाएर राख्छौँ, त्यो कामै नलाग्ने चामल बनाइन्छ भने अब अहिले आएर किनभने 2030मा चाहिँ अब हाम्रो फुड सेक्युरिटीको हिसाबले 70% पपुलेसनको 70% मात्र खान पाउने अवस्था आइसक्यो भने हामी अब फुड सेक्युरिटीमा जानु पऱ्यो। हामीले खाना पनि हामी किनभने अब नेपालको प्रपर्टीको हिसाबले अहिले जग्गाहरू सबै महँगो भएपछि मान्छेले जग्गा बेच्न थाल्यो होइन, खाना यो उत्पादन गर्ने कम भयो भनेपछि अब सबै देश चाहिँ अब प्रोडक्सनमा गइसक्यो, हामी उत्पादनमा जान्छ, हामी चाहिँ जग्गा अब त्यही भएर हामीले चाहिँ अब एग्रिकल्चर ल्यान्ड, रेसिडेन्सियल ल्यान्ड अब छुट्याउने बेला आइसकेको छ।
प्रोडक्सनमा त खासै लगानी नै छैन भन्दा पनि हुन्छ, एग्रो बिजनेस त खासै छैन।
अब जोनिङ अहिले पनि जोनिङ गरेन भने चाहिँ अब फुड सेक्युरिटीको समस्या आउन सक्छ। सँगसँगै हाम्रो अब क्लाइमेट चेन्जको कुराहरू होइन, विभिन्न समस्याहरू आइसक्यो। अहिले पनि हामी होइन अब डोनर ड्रिभनमै जाने हो भने चाहिँ अब चाहिँ ढिला हुन्छ हामी।
के रहला यो डोनर ड्रिभन र सेल्फ ड्रिभन बिचको पर्खाल कहिले के कारणले भत्काउन सकिन्छ? अब
अहिले त हामी सबैलाई अलिकति थाहा भइसक्यो, हामी चाहिँ आफै पनि गर्नुपर्न सक्छ, हामीलाई पनि ज्ञान भइसक्यो। हामीले अब उनीहरूलाई मुख ताकेर होइन कि हामी आफै सक्षम छौँ भने, जस्तै अहिले हाम्रो घर घरमा हामी सेग्रिगेसन गर्न त सक्छौँ, त्यसलाई त डोनर चाहिँदैन, विदेशी आएर भन्न आउनु पर्दैन नि, हामी आफै सुरुवात गर्नु पऱ्यो। अब इन्भाइरोमेन्टल एजुकेसन पनि थाहा छैन भने अब आजकल त धेरै साइटहरूमा मान्छेले हेरेर पनि सकिन्छ होइन, किन गर्नु पऱ्यो सेग्रिगेसन, उसले डम्पिङ साइटमा कतिको असर परिरहेछ, हामीले 2 वर्षलाई बनाएको डम्पिङ साइट अहिले 14 वर्ष चलिरहेछ भने त्यसमा कतिको सनै सनै इफेक्ट भइरहेको छ भने अब यस्तो खालको सोचमा पनि हामी चेन्ज गर्नु पऱ्यो। हामीले एटिच्युड होइन, यो एटिच्युड पनि डिपेन्डेन्ट हुनु पऱ्यो।
त्यो डिपेन्डेन्ट साइकोलोजी हो।
त्यसरी जाँदाखेरि हुन्छ। अब सस्टेनेबल डेभलपमेन्ट गोल आइसक्यो होइन, हामी अब एमडिजी भनिरहेको छौँ अहिले कतिले पनि होइन। सस्टेनेबल डेभलपमेन्टभित्रको कम्पोनेन्ट होइन, 17वटा कम्पोनेन्ट 165वटा त्यहाँ इन्डिकेटर, त्यो पनि बुझ्नु पऱ्यो अब। अनि त्यसपछि मात्र हामी अब साइन मात्र गर्ने, नेपाल गभर्मेन्टले साइन गर्ने, जनतालाई थाहै नपाउने।
त्यो अब यो त भए हाम्रा अहिलेका चालु कार्यक्रमका सम्बन्धमा पनि रहन सक्लान्। यहाँले जुन 3R सबको मोडलहरू ल्याउनु भएको छ, तर मलाई आफ्नो पनि एउटा व्यक्तिगत एउटा सिकाइको हिसाबले पनि तपाईँको झन्डै यो करिब करिब पुग्न पुग 1.5 दशकको अवधिमा यो फोहोर मैला व्यवस्थापन अब राज्यको मात्रै वा व्यक्तिको मात्रै भन्ने यसरी दोष वा प्रतिदोष गर्ने पनि कारण होइन। कसरी यसलाई सहज रूपमा अवतरण गराउन सकिएला?
अब हामीले नगरपालिकाले सक्ने भनेको त अब हामीले यो जनताको सोर्सदेखिको कुरा आउँछ होइन, सोर्सको सेग्रिगेसन यो आएपछि अब ल्यान्डफिल भन्ने चिज त अब गाह्रै कुरा हो, किनभने सेनिटरी ल्यान्डफिल साइट भन्छौँ, डम्पिङ साइट होइन नि यो त। सेनिटरी ल्यान्डफिल साइटमा हुने कम्पोनेन्टहरू जस्तै उसले ग्राउन्ड वाटर कन्टामिनेसन कुराहरू, मिथेन ग्यास निक्लिने कुराहरू, यो त हामीले नगरपालिकाले थेग्न सक्दैन अहिले। जस्तै अहिले बञ्चरे डाँडा कुरा आउँछ, झन्डै हामीले एस्टिमेट गर्दाखेरि झन्डै 2 अरबको र त्यो 2 अरब रुपियाँ भनेको अब काठमाडौँ र ललितपुरले थेग्न सक्दैन भनेर भनेको छौँ हामीले। भनेपछि अब ल्यान्डफिलमा जाने हो भने त्यो जानु पऱ्यो होइन, हामी त्यो होइन अब वेस्ट टु इनर्जीमा जानु पऱ्यो कि त होइन, वेस्ट टु इनर्जीमा जाने हामी त्यो अनुसारको स्किल हुनु पऱ्यो हामीसँग, त्यो अनुसारको एक्सपोजर हुनु पऱ्यो हामीसँग, ट्रेनिङ हुनु पऱ्यो होइन। किनभने हामी अब इन्सिनेटर प्लान्ट अथवा यो एमआरएफ यस्तो चलाउने हो भने त त्यति सहिलो छैन। हामी पनि ट्रेनिङमा कमी नै छौँ अहिले, किन हामी कहाँ स्किल डेभलपमेन्ट पनि गर्नुपर्छ होइन, त्यसपछि मात्र हुन सक्छौँ हामी।
अहिले कहिलेकाहीँ स्मरण गर्नुहुन्छ आफैले पनि यो परियोजना लागू भइसकेपछि, सञ्चालन भइसकेपछि हामी यो उचाइसम्म आयौँ, यो यो काम गऱ्यौँ भन्ने हिसाबले के गरियो होला?
होइन, हामीलाई चाहिँ हो, मैले पनि अब धेरै परियोजना हेर्दाखेरि हामीले खालि त्यो यो खालि प्रोजेक्टको लागि मात्रै काम गरेको जस्तो लाग्छ होइन, तर हामीले सकेसम्म मैले अवेरनेसमा बढी फोकस गरेँ होइन, सबैलाई अवेरनेसमा होइन, अवेरनेस पनि उनीहरूले बुझ्ने खाले गरिकन हामीले खालि त्यो ट्रेनिङमा आउने मात्र होइन कि अब हामीले त्यसको रिजल्ट ओरिएन्टेड होइन त्यस्तो खालको जानु पऱ्यो। अब सस्टेनेबल भने के हो भनेर बुझाउनु खोज्छौँ हामी होइन। जस्तै अब घरमा पानी छैन, पानी ल्याइदिउँ भनेर पुग्दैन नि, पानीको सोर्सदेखि लिएर पिउने पानीसम्म कसरी हुन्छ, कसरी गर्ने, त्यो सबै हामी सिकाउँछौँ हामी।
त्यसको कनेक्टिभिटी कसरी के गर्ने,
अब हामीले जस्तै अहिले मैले एउटा उसमा चाहिँ हामीले सेग्रिगेसन गर्ने, त्यसपछि यो कम्पोस्टिङ, त्यसपछि यो कौशी खेती गर्दाखेरि क्लाइमेट चेन्जलाई कति असर पर्छ, क्लाइमेट चेन्ज किन हुँदैछ भने जस्तै हामीले 125 किलो कार्बन चाहिँ घटाउन सक्छौँ भनेर चाहिँ मैले एउटा आर्टिकल लेख्दैछु अहिले होइन। मैले किनभने अहिले त्यो प्रुभ भएपछि मैले लेख्नुपर्ने भएर हामीले रिसर्चको रूपमै छौँ हामी। मैले पनि हाम्रो प्रोफेसरसँग सल्लाह गर्दैछु यो होइन यसबारेमा। अब यो खालि यो फोहोर मैला खालि छुट्याएर मात्र होइन कि यसले हाम्रो क्लाइमेट चेन्जमा पनि कतिको फरक पर्छ त्यो पनि बारेमा पनि हामी अध्ययन गर्दैछौँ अहिले। त्यसैले चाहिँ सबैलाई मैले यो अफिसियली अनअफिसियली चाहिँ मैले मेरो ट्रेनिङमा सबैलाई चाहिँ किन मान्छेलाई यो क्लाइमेट चेन्ज जरुरी छ, फोहोर छुट्याउने भनेको उहाँको लागि मात्र होइन होइन, हाम्रो यो भ्यालीको लागि राम्रो हुन्छ भनेर चाहिँ गर्दैछौँ भने त्यसरी चाहिँ हामीले सबैलाई सिकाउँदैछौँ। त्यो बाहेक पनि अब विभिन्न डिजिजहरू कसरी आउँछ, स्वास्थ्यसँग र कसरी लिङ्क भन्ने, जस्तै हामीले अकुपेसनल सेफ्टी हेल्थको रूपमा हामी होइन यो प्रोजेक्टले चाहिँ गरिदिएको छ। हाम्रो कर्मचारीहरूको अब जस्तै हाम्रो कर्मचारीहरू 58 वर्षमा रिटायर हुन्छन् भने, 60 वर्षमा बितिरहेछन् भने उहाँहरूको सेफ्टी किन, के कुन रोगले बित्यो त, उहाँहरू कुन डिजिजले सफर गरेका छन्, त्यो आइडेन्टिफाई गर्न हामीले हेरेकोमा बढीमा स्किन डिजिजहरू पाएको छ होइन। अब कतिलाई थाइरोइड छ, 3-4 जनालाई थाइरोइड पनि छ। थाइरोइड कहाँबाट आउँछ त अब त्यो सोर्समा सोच्छौँ कि हामी कुन केमिकल कन्टामिनेसनले आउने हो कि फोहोरको कारण आउने हो कि,
त्यसको डायग्नोसिस प्लस त्यसलाई चाहिँ अब प्रिभेन्टिभ क्युरेटिभ वेमा जानुपर्छ भन्ने
त्यही भएर चाहिँ मैले सबैलाई चाहिँ अहिले हाम्रो कर्मचारीहरूलाई चाहिँ मास्क र पन्जा अनिवार्य लाउनुहोस् होइन, किनभने स्किनमा केमिकल कुनै टच भयो भने थाइरोइड हुने सम्भावना भनेपछि यसरी पनि हामीले यो सिकाउँदैछौँ यिनीहरूलाई।
यद्यपि मुलुकले नै अब मुलुकको आफ्नै स्थिति पनि हामी धेरै कुरामा सिक्दैछौँ। विभिन्न खालका विदेशका कार्यक्रमहरूमा पनि सहभागी रहने, कार्यशालामा पनि जाने जुन अवधारणाहरू हामीले सिकाइका हिसाबले ठिक रहन सक्लान्, तर त्यसको फिजिबिलिटी जुन हुन सक्ला त्यहाँबाट हामीले सिक्न सक्ने र साँच्चीकै लागू गर्न सक्ने कति कार्यक्रम कति प्रतिशतमा हुन सक्ला?
अब हामीले सिम्पल कुराहरू पनि छन् होइन, जस्तै अब युरोपतिर भनौँ न उतातिर हामी अब साइकलको कुराहरू आयो, हामी अहिले पनि हामी ललितपुर पनि साइकल लेन बनाउने हामी तयारीमा छौँ अहिले। काठमाडौँ र ललितपुरलाई चाहिँ साइकलले उ गर्ने, तर साइकलको सेफ्टीको बारेमा चाहिँ हामी एकदम छौँ होइन। साइकल चलाउनु दिएर मात्र पुग्दैन कि साइकलको सेफ्टी, किनभने साइकलको स्पिड अब 10 किलोमिटर पर आवर हुन्छ भने यहाँ सँगै हिँड्ने गाडी चाहिँ 50को छ भने त्यसले एक्सिडेन्ट हुने बढी रिस्क भयो।
वातावरण मात्रै हेरेर भएन होइन।
त्यसपछि हामीले बसन्तपुरदेखि ललितपुरको त्यहाँसम्म कनेक्टिभ कसरी कसरी गर्ने भनेर चाहिँ तिनवटा अप्सनमा ल्याएको छौँ। एउटा चाहिँ यता बागमती किनारबाट आउने, एउटा चाहिँ मेन स्ट्रिटबाट आउने र एउटा सानेपा घुमेर आउने। त्यो तिनवटामा अब एउटा अध्ययन गर्दैछौँ हामीले। अब त्यसपछि हामीले साइकल स्ट्यान्डहरू ठाउँ ठाउँमा होइन, साइकल स्ट्यान्ड राखेर साइकललाई चाहिँ प्रायोरिटी दिने। अब साइकललाई प्रायोरिटी दिने नगरपालिकाले मात्र होइन, ट्राफिकले पनि दिनु पऱ्यो। जस्तै साइकलमा कसैले चिज ठोक्यो भने यातायातले अब माइक्रो बसले भनौँ कसैले ठक्कर दियो भने उसलाई कस्तो कस्तो कारवाही गर्ने त?
यातायातले पनि त्यही अनुसारको
साइकललाई त सबैले हेप्ने माध्यम भएको छ अहिले होइन, मान्छेले साइकल चढ्ने
पहिला सोचले हेप्यो, त्यसपछि सडकले हेप्ने भइहाल्यो।
त्यस्तो भएपछि हामीले त्यसलाई पनि प्रायोरिटी दिएर अब पेडेस्ट्रियन इम्प्रुभमेन्टहरू होइन, हामीले चाहिँ यो पेडेस्ट्रियन राइट्सहरूको कुराहरूमा पनि हामीले लागिरहेछौँ होइन। जस्तै अब अपाङ्ग मैत्री बनाउनु पर्ने कुराहरू, यो कुराहरू पनि सोचमा चाहिँ हामीले एउटा अर्बन इन्भाइरोमेन्टल म्यानेजमेन्ट प्लान बनाउँदैछौँ क्या हामीले। त्यसमा चाहिँ सबै कम्पोनेन्ट जति पनि वातावरणलाई असर पर्ने सबै कुरा राखेर हामी चाहिँ गर्छौँ।
अब हामी अन्त्यमा पनि छौँ। पर्यावरण वातावरण संरक्षणका सन्दर्भमा स्थानीय सरकारमा एउटा काम गरिरहँदाको अनुभवको हिसाबले अब आम नागरिकलाई यहाँको अपिल, गुनासो वा अनुरोध के हुनसक्छ?
अब हामीले अब भनौँ न स्वास्थ्य र वातावरणलाई हेरेर गर्नुपर्छ, किनभने वातावरण मात्र भन्यो भने त्यो नहोला होइन। हामी स्वास्थ्यसँग रिलेटेड, किन हामी बिरामी हुन्छौँ, हामीलाई यस्तो रोग लाग्न सक्छ भनेर त्यो हिसाबले चाहिँ सोच्दाखेरि आफू पनि स्वस्थ हुन्छ, अरूलाई पनि स्वस्थ बनाउन सक्छ। हामीले जस्तै अब मास्क लाएर हिँड्नुपर्छ भने अब धुलो छ भने मास्क लाएर हिँड्नु पऱ्यो होइन, मलाई केही पनि हुँदैन भने नहिँड्ने कि अब पानी पिउँदाखेरि पनि बोइल गरेर पिउनु पऱ्यो। यसरी चाहिँ स्वास्थ्यलाई चाहिँ स्वास्थ्यसँग रिलेट गरेर हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
पहिला व्यक्ति स्वयं आफू सचेत भयो भने बल्ल त्यस पछाडि अरू कुराहरूमा चाहिँ जान सकिन्छ भन्ने अवधारणा हो।
अरू कम्पोनेन्टहरू त हामीले जस्तै अब ग्रिनरीको कुराहरू, हामीले जस्तै अब प्लान्टेसन हरेक वर्ष 1000वटा बिरुवा रोप्ने हाम्रो प्लानै छ होइन। अब त्यो त हाम्रो नगरपालिकाको प्लान भयो, तर नगरपालिकाको प्लानलाई पनि अब सानसानो कुराहरू जस्तै हामीले रोपेको प्लानहरूमा चाहिँ पानी दिएर पनि सहयोग गर्न सकिन्छ नि सानसानो कुराहरू। अब 1 लिटर पानी पुग्ने हामी नगरपालिकाले 3-4 हजार लिटर खनाउनु पर्ने भने चाहिँ सबै जुन ठाउँमा बिरुवा रोपेको छ त्यो ठाउँमा चाहिँ एक ग्लास पानी मात्र एक बोतल पानी राखिदियो, दिनको राखिदियो भने पनि त्यसले पनि एउटा ग्रिनरीमा कन्ट्रिब्युसन हुन्छ जस्तो लाग्छ। यसरी चाहिँ हामीले स्वास्थ्य र वातावरणसँग रिलेटेड गरेर हाम्रो सहरलाई चाहिँ स्वच्छ सफा हराभरा बनाउन सकिन्छ।
अत्यन्त आभारी छु यहाँको समयको लागि।
धन्यवाद।
स्वभावतः दर्शकहरू, जति बेला वातावरणका कुरा आउँछन् अनि फोहोर व्यवस्थापनका सन्दर्भमा आउँछन्, नागरिकले सरकार भन्ने अनि सरकारले फेरि यो नागरिकको नै दायित्व भन्ने, परस्पर रूपमा यो दायित्वमाथिको क्षेत्राधिकार पक्कै होइन, यो सामूहिकता हो, यो सहकार्यता हो। फोहोर मैला व्यवस्थापन र वातावरणका सन्दर्भमा स्थानीय सरकारको अधिकार, ऐन, नियम जुन अनुरूप छ त्यसमा प्रत्येक नागरिकले आफ्नो पनि दायित्व छ भन्ने महसुस गर्ने भने परिवर्तन सम्भव छ। हामी अपिल गर्न चाहन्छौँ, यो वातावरण, यो पुस्ताको पुर्खालाई दिने जुन किसिमको एउटा अभियान पनि बनिरहेको छ, हामी आम रूपमा वातावरण संरक्षण र प्रबन्धनमा स्थानीय सरकार र नागरिकको हातेमालो गर्नुको विकल्प छैन। हामी यही आग्रह गर्न चाहन्छौँ, वातावरणका सन्दर्भमा नागरिकले जुन किसिमका अठोटहरू बनाइरहेका छन् यसमा सहकार्यको विकल्प छैन। नमस्ते।